नमस्कार, म टंक पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी नेपालको ग्रह दशा अथवा ग्रहको स्थिति कस्तो छ, हामी जहिले पनि परिवर्तन ल्याउँछौँ, परिवर्तनका लागि लड्छौँ, सब एक हुन्छौँ, तर जब परिवर्तन हुन्छ त्यसपछि जनताले त्यसको अपेक्षा आशा जुन गरेका हुन्छन् त्यो पुरा हुन सक्दैन। किन यो नेपालमा यस्तो भइरहेको छ? राजनीतिक दलहरू जसरी लड्नलाई एक भएर जान्छन्, त्यसपछि सत्तामा पुगेपछि उनीहरूले त्यो जनताको आशालाई पुरा गर्न किन सक्दैनन्? के जनताको दोष त होइन होला? के ग्रहको स्थिति नै नेपालको यस्तो भएर हो कि, अथवा नेताहरूको प्रवृत्तिको कारणले त्यस्तो हो कि, शासकहरूले आफ्नो भूमिका निर्वाह गर्न नसकेर हो कि? यिनै विषयमा ज्योतिषीय दृष्टिकोणले कसरी हेर्न सकिन्छ? नेपाल के यस्तै रहिरहने हो त? कहिलेसम्म यस्तो रहन्छ? कहिले सुध्रिन्छ? जनता कहिले आशाको किरणमा अब त केही भयो है भन्ने हुन्छ? यस्ता कुराहरूमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ प्रसिद्ध ज्योतिष आचार्य डाक्टर रुद्रनाथ अधिकारी। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
जाति छ हजुर, जाति छ।
जाति छ? हामी जाति नै छौँ। मैले अघि भूमिकामा पनि केही भने, यो देश जाति किन हुन सकेन?
अब यसका विविध कारणहरू छन् र सर्वप्रथम त देशको जुन भौगोलिक बनावट छ, यो हाम्रो दक्षिणाभिमुखी देश छ। दक्षिण र पश्चिम डाउन भएको ठाउँ जहिले पनि अभाव र प्रभावमा रहन्छ। त्यसले आफ्नो वर्चस्व र शक्ति कायम गर्न सक्दैन। जब हाम्रो कुमाउँ गढवालदेखि यी भागहरू हाम्रो नेपालको भागमा थिए, हिमाली पश्चिमका हिमाली भागहरू अथवा पहाडी भागहरू नेपालसँग रहन्थ्यो भने पश्चिम ब्लक थियो। अनि त्यति बेलाको अवस्थाको वर्चस्व विश्वमा नेपालको अर्कै किसिमको पहिचान थियो। जब त्यो पश्चिमको उकालो अथवा चढाइको भूभाग हामीबाट हट्यो, त्यसपछि हामी दक्षिण र पश्चिम डाउनमा गयौँ। त्यो हुने बित्तिकै देश जहिले पनि दरिद्रता अभावको अवस्थामा चपेटमा रहिराख्नु र अस्थिर रहनु। यहाँ दबाब र प्रभाव, दबाब भनेको अन्तर्राष्ट्रिय दबाब रहन्छ, त्यसको वर्चस्व रहन्छ, प्रभाव रहन्छ र प्रभाव त्यो भौगोलिक बनावटको प्रभावद्वारा अस्थिरता सधैँ विद्यमान रहन्छ र अभावको अवस्थामा रहन्छ भौगोलिक दृष्टिकोणले। अब अर्को कुरो, मैले 2067 सालमा एउटा राष्ट्रिय टेलिभिजनमा नै बोलेको थिएँ कि जबसम्म बिआइसिसीबाट निर्णयहरू हुन्छन्, बिआइसिसी राष्ट्रको निर्णयको थलो बन्छ र नीति निर्माणको थलोको रूपमा बिआइसिसीलाई जबसम्म लिइन्छ तबसम्म देशमा स्थिर राजनीति हुँदैन, राजनीतिले गति लिँदैन र सधैँ अस्थिर हुन्छ। र राजनीति त्यहाँबाट बिआइसिसीमा सरिसकेपछि हाम्रो पार्लियामेन्ट भनौँ, जब बिआइसिसीमा सिफ्ट भयो त्यहाँदेखि यताको राजनैतिक विधिना राष्ट्रमा अस्थिरताको बिगुल, आन्दोलनको अवस्था, राजनीतिमा आलोचना, घृणा, तिरस्कार, निन्दा, यी चिजहरूले गति लिइराखेको छ र देश अस्थिर बनेको छ।
भनेपछि जुन अहिले पार्लियामेन्ट छ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वानेश्वरको, त्यो पार्लियामेन्ट बस्ने ठाउँ अथवा सरकार बनाउनेदेखि लिएर त्यो भवनबाट पार्लियामेन्ट चलिन्जेलसम्म
हजुर हजुर, मानिसहरूको त्यो भवन, हजुर, चलिन्जेलसम्म देशमा स्थिरता हुँदैन। त्यहाँबाट पारित गरेका निर्णय गर्न लागि आजसम्मको इतिहासमा कुनै पनि चिज निर्विवादित या कार्यान्वयन भएको कुनै इतिहास छ? निर्विवादित पनि छैन र गरिएका निर्णयहरू एन केन प्रकारेण सामदाम दण्डभेद गरेर पारित गरियो भने पनि कार्यान्वयन भएकै छैन अहिलेसम्म। त्यसैले गर्दा मैले बिआइसिसीलाई अभिशाप भवन भनेर भनेको छु। अनि यो बिआइसिसी नेपाल र नेपालीको लागि, नेपाली राजनीतिको लागि नै अभिशाप भवन हो। किनभने यो उत्तर र पूर्व दुवैतिर ब्लक भएको, उत्तर पूर्व र पश्चिम पनि ब्लकेज भएको, यो दक्षिण खुलेको, दक्षिण डाउनलाइन बस्दा पनि तपाईँको हेर्नुभएको होला, दक्षिणपट्टि फर्केर यो डाउनलाइन भएर त्यहाँभित्र बस्दछन्, जसले गर्दाखेरि जहिले पनि विवादित, अस्थिरता, आलोचित हुनुपर्ने कारण वास्तुको जीवन र जगतलाई उसमा चाहिँ सुपरिव्यवस्थित गरेर राख्नको लागि, व्यवस्थित बनाउनको लागि जीवन र जगतलाई एडजस्ट गर्ने एउटा विज्ञान हो वास्तु। वास्तु तपाईँको जतिसुकै त्यहाँ शक्तिशाली व्यक्तिहरू गए भने पनि त्यहाँ उनीहरूको औरा र आभामण्डल जुन हुन्छ त्यो निस्तेज हुन्छ, त्यो विवादित हुन्छ। त्यो भवनले दिने जुन औरा हुन्छ त्यो सधैँ नेगेटिभ हुन्छ र विवादित नै बनाउँछ। बिआइसिसी नेपाल र नेपालीको लागि यहाँलाई म अलिकता दर्शक महानुभावहरूलाई नै स्मरण गराउन चाहन्छु। बिआइसिसीको समुद्घाटन गरेको केही दिनमा नै राजा वीरेन्द्रको वंशनाश भएको थियो। त्यहाँदेखिको सुरु गरौँ, त्यहाँदेखि हेरौँ देश अधोगतिमा गयो, देश अधोगतिमा गयो। जतिसुकै यहाँ मिठा चक्लेटहरू बाँडे पनि, जति सपना देखे पनि, जे गरे पनि यो बिआइसिसीको उद्घाटनदेखि नै देश अधोमार्गमा गइराखेको छ। त्यसले गर्दा मैले 2067 सालमा नै कि बिआइसिसी छोड्नुपर्छ कि तोड्नुपर्छ, यो देशको लागि हानिकारक छ र देशको राजनीति अस्थिरताको मूल एउटा चाहिँ थलोको रूपमा यो स्थापित हुन्छ। र यसले जतिसुकै जेसुकै गरून्, बिआइसिसीबाट बरु एउटा भाडाको भवन लिएर टेम्पोररी चलाउन्, बिआइसिसी हुँदैन, नेपालको लागि अभिशप्त भवन हो भनेर मैले त्यति बेला पनि भनेको छु।
त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जहाँ सिंहदरबारको सानो भवन थियो, संसद भवन, त्यहाँ पुगेन, नपुग्ने भयो। यद्यपि त्यो भवन अहिले छेदविच्छेद छ, सम्भव पनि थिएन, तर त्यहाँ नपुगेपछि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भाडामा लिएर संसद चलाउन थालियो। त्यो संसद चल्न थालेपछि त्यहाँबाट जति पनि निर्णयहरू हुन्छन् त्यो निर्णय कार्यान्वयन हुन नसक्ने अवस्थामा पुग्छन्, कार्यान्वयन हुँदैनन् भन्ने यहाँको कुरा।
हजुर, भएको छैन नै,
अर्को कुरा बस्दाखेरि सांसदहरू त्यो लो डाउनमा भए पनि सभामुख र जो मञ्च छ, पोडियम, जो प्रधानमन्त्रीले बोल्ने, सांसदहरूले बोल्ने र विधेयक अथवा कुनै पनि प्रस्तावहरू निर्णयार्थ राख्दाखेरि त्यो पोडियममा गएर बोल्दाखेरि त पूर्वपट्टि फर्केको, त्यो पनि मिलेको छैन, त्यो पनि नमिलेको हो।
छैन छैन छैन, त्यो पनि अपोजिट छ। अनि त्यो सबै नै अपोजिट छ हजुर, सबै नै अपोजिट छ। म यहाँलाई अलिकति गरौँ, भारतले अहिले जुन नयाँ पार्लियामेन्ट भवन बनाए, त्यो पार्लियामेन्ट भवनको नक्सा बनाएर 5 पटकसम्म मलाई भिडियो बनाएर पठाइएको थियो। यसमा करेक्सन गर्ने, त्यसमा 5 जना अरू पनि वास्तु एक्सपर्टहरू भारतीय हुनुहुन्थ्यो, एकजना मलाई पनि अब उहाँहरूले के सम्झिनु भयो, अनि त्यसको चाहिँ यो कहाँ मैले त्यसको 3 पटक करेक्सन गरेको छु। अनि 3 पटक करेक्सन गरेँ, यहाँनिर भएन भनेर भनेपछि त्यसको एकोर्डिङ बनाइएको छ। हिजो अलिकता नीतिज्ञ शास्त्रज्ञ शासकहरू रहँदाको अवस्थामा हिजो राजपुरोहितहरू राजज्योतिषहरू किन हुन्थे भन्दा उचित मुहुर्त उचित समय ग्रहहरूबाट पोजिटिभ भाइब पृथ्वीमा र शासकमाथि चाहिँ पोजिटिभ भाइब भएको समयमा नै गरिएका कामहरू निर्विवादित र कार्यान्वयन हुन्छन् भनेर ज्योतिषशास्त्रलाई मान्यता राखेर त्यतिखेर बडा गुरुजीहरू राज ज्योतिषहरू राख्ने चलन थियो। र अहिले पनि मोदीजीको 3 जना ज्योतिष एस्ट्रोलोजरहरू उहाँका सल्लाहकारहरू छन्, विशिष्ट ज्योतिषहरू हुनुहुन्छ र उहाँहरूसँग कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय इम्पोर्टेन्ट कामको निर्णय लिन पर्दाखेरि उहाँले त्यो राय लिएर मात्रै उहाँले दिन तय गर्नुहुन्छ। र आज जे भए पनि त्यसको मर्यादाको पालन गर्दाखेरि कन्टिन्यू 3 कार्यकाल मोदीजी रिपिट हुनुभएको छ। र राजनीतिमा वाद विवाद त रहि नै राख्छ जहाँ पनि, तर पनि विश्व स्तरमा मोदीको जुन किसिमको वर्चस्व नेपालको लागि हामीले कसरी प्रयोग गऱ्यौँ, कसरी उहाँबाट केही चिज हामीले लियौँ, लाभ लिन सक्यौँ या नेपाल हानिमा गयो, त्यो अलग विषय होला। त्यसको कारण पनि हामीले खोज्नुपर्ने होला, नेपालको पोलिटिक्सले खोज्नुपर्ने होला। सन्तुलित कूटनीति र राजनीति कहाँ राख्न नसक्नु र कहाँनिर पोलिटिक्स फेल भयो भनेर भन्ने यो मननीय विषय होला। अहिलेको नै यहाँले कुरो निकाल्नुभयो, अब सन्दर्भ आइहाले। अहिले नै अन्तर्राष्ट्रिय जगत कसरी मौन छ नेपालको सम्बन्धमा, कसरी अन्तर्राष्ट्रिय जगतको दृष्टिकोणमा दिनानुदिन नेपाल एउटा फेलियर कन्ट्रीको उसमा र कसैले पनि स्थान नदिएको स्थिति अन्तर्राष्ट्रिय शक्तिशाली राष्ट्रहरूले नेपाललाई आफ्नो लिस्टबाट डोमिनेट गरिराखेका छन् र डोमिनेट लाइनमा लगेर राखिसकेका छन्। यो त हामीहरूले सबैले जगतले महसुस गरिराखेको कुरो हो। अनि यो कारणहरू नेपालको लागि यो दुःखद हो हामी सबैको लागि, तर पनि मोदीको अन्तर्राष्ट्रिय छवि जुन छ, किनभने जुन देशमा इभन मानौँ चाइनामा सी जिनपिङले पनि तपाईँको चाहिँ उसको आधारमा नै वास्तु भनौँ, फङसुईको आधारमा उहाँले आफू बस्ने भवन, शासन गर्ने ठाउँ, साइन गर्ने कुर्सीको डाइरेक्सनदेखि हरेक चिजहरू उहाँले चाहिँ फङसुईको आधारमा, हामी वास्तु भन्छौँ, उहाँहरूले फङसुई भन्नुहुन्छ। अनि त्यसै गरी शक्तिशाली राष्ट्रमा यो चिजको अहिले असाध्यै एउटा पार्ट्स अफ विज्ञान साइन्सको रूपमा लिएको छ। तर हाम्रो त्यो भन्यो भनेदेखि यहाँ बेकुफ भइन्छ, यहाँ बेकुफ भइन्छ। पटक पटक मैले भनिराखेको छु, शासक शक्तिशाली भएन भने देश ध्वस्त हुन्छ। शासक बस्ने ठाउँ, शासन गर्ने ठाउँ, नीति निर्माण गर्ने ठाउँ पोजिटिभ ऊर्जा भएको ऊर्जाशील ठाउँ हुनुपर्छ। अनि मात्रै शासकलाई ऊर्जा प्राप्त हुन्छ, प्राकृतिक ऊर्जा प्राप्त हुन्छ। प्राकृतिक ऊर्जा नभइकन जतिसुकै सङ्ख्याको उसमा माथि र तल गणितीय माथि र तल भए पनि केही लाग्दैन, ऊ डोमिनेट हुन्छ भनेर भनेको थिएँ। त्यहाँदेखि अद्यपर्यन्तको तपाईँले हेरौँ, हामी 68 सालदेखि अहिलेसम्मलाई मात्रै हामीले मध्यनजर गऱ्यौँ भने पनि यो जुन 15 सालको अवधि त जनताको हातमा अथवा गणतान्त्रिक शासन चलिराखेको छ नि त यहाँनिर। अनि यो बिचमा हेऱ्यो भनेदेखि कुन चाहिँ त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छे डोमिनेट भएको छैन, कसले कार्यकाल पुरा गरेको छ, को निर्विवादित भएको छ, को आलोचित भएको छैन भन्ने कुरो मनन गर्नु पर्दैन, मनन गर्नुपर्ने हो नि।
त्यो शासकहरू अरू कुरामा त बलिया भएनन्, यहाँले भने जस्तो बहुमत ल्याए पनि यिनले पुरा कार्यकाल शक्तिशाली भएन।
सङ्ख्याले कहिले पनि शक्तिशाली भएनन्।
तर आफू बलियो हुन, आर्थिक रूपमा आफू बलियो हुन, आफू नजिककालाई बलियो बनाउन, पार्टी बलियो बनाउन त यिनीहरू त सधैँ पावरमा शक्तिशाली नै भयो नि।
यी केवल
जस्तो संक्षेपमा भन्नुपर्दा भ्रष्टाचार गर्ने कुरामा देश अब अन्तर्राष्ट्रिय रूपमा हामीले भन्नु परेन, अन्तर्राष्ट्रिय जगतले भनिसक्यो, फेरि पनि भ्रष्टाचारको केन्द्र नेपाल भयो, नेपाल त्यसबाट उम्कन सक्दैन भने हामीले सहयोग गर्न पनि अब सक्दैनौँ। जहिले पनि यही ताल त्यो ढङ्गले सिरियसली लिएर भने भ्रष्टाचार गर्ने कुरा त उनीहरू जहिले पनि शक्तिशाली हुँदो रहेछन्। फेरि
अनि होइन, यिनीहरूले के हो भने आफू र आफ्ना दायाँ बायाँका वरिपरिका र आफ्ना भारदारहरूको संरक्षण पालन पोषणभन्दा यिनीहरूको चिन्तन राष्ट्रप्रति गएन। यति सानो देश, सर्वसम्पन्न, सम्पूर्ण साधन र स्रोतले सम्पन्न देश, संसारको सुन्दर देश, संसारले एकपटक चिनेको देश होइन, यो देशका सम्पूर्ण सार्वभौम अस्तित्वहरू जति छन् ती अस्तित्वहरू दिनानुदिन क्षयीकरण हुँदै गएर आज राष्ट्र निरीह मात्रै भएको छैन, यहाँ राजनीति निरीह बनेको छ। अझै यिनीहरूले एक अर्कालाई कटाक्ष र पटाक्षमा यिनीहरू केन्द्रित भएका छन् र यिनीहरू एक अर्कालाई ब्लेम गर्नलाई आरोप आक्षेपमा यिनीहरू केन्द्रित भएका छन्। यिनीहरूसँग कुनै भिजन छैन होइन। विकास बजेट कति पर्सेन्ट खर्च भएको छ त्यो देशको जिडिपीदेखि लिएर गएर अर्थतन्त्रलाई चलायमान गर्नको लागि त्यहाँको विकास बजेटको स्थिति हेरिन्छ, त्यहाँको क्यापिटल पुँजी मार्केटको अवस्था हेरिन्छ, त्यहाँको बैङ्किङ प्रणालीलाई हेरिन्छ। अब हेर्दै जानुहोला, अर्थतन्त्र यो देशको ध्वस्त हुँदैछ। अझै एउटा कोरोना काल पछिको जुन अवस्था छ त्योभन्दा धेरै जटिल अवस्थामा यहाँ पर्दाले ढाकिराखेका छन्, हिलो पोतेर आफ्नो अस्तित्व बचाउनलाई गरिरहेका छन्। केही बैङ्कहरू 8-10 वटै बैङ्कहरू अब कोल्याप्समा छन्, मार्केटमा चलायमान पुँजी चाहिँ समाप्त भयो, निष्क्रिय भयो भनेदेखि जब बैङ्क नै कोल्याप्सको अवस्थामा पुग्छ, बैङ्किङ प्रणालीमाथि कस्तो किसिमको सङ्कट आउँछ। र आज एक कार्यकाल पुरा गरिसक्दा हाम्रो वर्तमान गभर्नरज्यूले कुनै कुनै त्यस्तो किसिमको योजना ल्याएर अर्थतन्त्रलाई सुदृढीकरण गर्ने कुनै एउटा योजना देख्नुभयो तपाईँले? गरेको देख्नुभयो? कस्तो अवस्थामा छ? टाल्नलाई मात्रै छ, टाल्नलाई मेरो पर्दा नखुलोस् भनेर मात्रै छ। कहाँबाट चल्नु भएको छ गभर्नरज्यू? गभर्नर त राष्ट्रको हो नि, राष्ट्रको गभर्नर हो। उहाँ कुनै एउटा गुटको एउटा व्यक्तिको गभर्नर हो र? अनि कसैको इसारामा, माफियाको इसारामा चलेर देशको अर्थतन्त्र ध्वस्त भइसक्दाखेरि पनि मैले गरेको छु र यसो गरेको छु भनेर उदाङ्गिसक्यो त सबै।
भ्रष्टाचार नियन्त्रण गर्ने उहाँले अङ्कुश लगाउन सक्नुहुन्थ्यो होइन। फाइनेन्सियल हेड भनेको त अहिले वास्तवमा भन्ने हो भने गभर्नर र अर्थ मन्त्रालय अर्थमन्त्री हो नि होइन, देशको स्टेटको चाहिँ फाइनेन्सियल हेड भनेको यिनीहरूले उसले नीति निर्माण गर्छ, यहाँबाट चाहिँ एउटा तर्जुमा हुन्छ, त्यसलाई कार्यान्वयन गराउने त उनीहरू नै हो नि, नीति निर्माण र त्यसलाई इम्प्लिमेन्ट गराउने त राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय हो नि। अनि यो अवस्थामा सुतेको अवस्था मात्रै होइन, मृत अवस्थामा ढुकढुकी मात्रै चलेको छ, त्यहाँ मात्रै तपाईँको धनञ्जय वायु मात्रै चलिराखेको छ, अरू सबै कुरो सिद्धिसक्यो। यो यस्तो हुँदा पनि यिनीहरूलाई कुर्चीको हतार, कुर्चीको तिगडम, कुर्चीकै खेल यहाँनिर आएर हिजो 6 महिना पहिलासम्म प्रचण्ड त्यही कुर्चीमा बस्नु भएको थियो होइन, अहिले 6 महिना पछि 6 महिना हुन पाएको छैन, यो देश ध्वस्त बनाउने त यही एमाले हो भनेर उहाँ लागिराख्नु भएको छ हो। उहाँ 68 सालदेखि कुर्चीको दायाँ बायाँ र बिचमा बस्ने त सबभन्दा धेरै त उहाँ हो, उहाँ र मधेसी दलहरू छन्। अनि यिनीहरूले नै प्रभु शाहजी अस्ति जवाब कसले दिने भनेर उहाँ औँलो उठाउनुहुन्छ, हिजोसम्म सरकारमा उहाँ नै हुनुहुन्छ होइन र।
होइन, सरकारमा नगएका त अहिलेका कोही छैनन्।
अनि
प्रचण्ड पनि सरकारमा जानुभयो, केपी ओली पनि सरकारमा, शेरबहादुर देउवा पनि सरकार।
सबै सरकारमा छन्, सबै यिनीहरूकै मुठीमा छ नि सरकार त, राजनीति त
अहिले त तीन दल सरकारमै छन्। अझै अहिले पछिल्लो समय भन्ने हो भने सबैभन्दा ठुला दलको नेतृत्वमा सरकार छ।
धेरै छन्, सरकार छ
संसारमा दुवै ठुला दल सरकारमा जानु हुँदैन भन्ने पनि मान्यता रहेको रहेछ। यो हाम्रो यो ग्रह ज्योतिषीय दृष्टिकोणले हेर्दा नि देशका सबैभन्दा ठुला दलको नेतृत्वमा सरकार बन्दा पनि जनताले आशाको किरण उज्यालो पाउन नसक्नुको कारण के हो?
मान्यता। सबैभन्दा स्वार्थ, स्वार्थ राष्ट्रको स्वार्थमा निहित हुनुपर्छ पोलिटिक्स। पोलिटिक्सले लिड गर्छ सबै सङ्घ संस्था अर्गनाइजेसनहरू चाहिँ राजनीतिको अधीनमा हुन्छ। राजनीति जब दुर्गन्धित भएपछि तपाईँ भन्नुहोस् न, जँड्या ड्राइभर भयो भने जतिसुकै महँगो गाडी भयो भने पनि खाल्टामा पर्दैन, दुर्घटना हुँदैन भन्न सकिन्छ र होइन? नीतिज्ञ हुनु पर्यो, आचरणमा रहेको हुनु पर्यो, शास्त्रज्ञ हुनु पर्यो, राष्ट्रप्रति वफादार हुनु पर्यो नि शासक त होइन। राष्ट्रप्रति वफादार भएको यो चाहिँ हो भनेर हजुरले भने हिजो मनमोहनको समयदेखि पश्चातको अवधि अनि हिजोको बरु गिर्जाबाबुको समयसम्म केही त राष्ट्रहितका कुराहरू थिए नि त त्यहाँ। यति धेरै देश पतनको अवस्थामा त गइसकेका थिएन, केही न केही अडिग थियो, राष्ट्रप्रति केही न केही त थियो। तदुपरान्तको स्थितिहरू हेऱ्यो भनेदेखि यति डरलाग्दो छ। यहाँ प्रजातान्त्रिक अभ्यास कहाँ छ, यहाँ दर्शन कहाँ छ, यहाँ सिद्धान्त कहाँ छ, यहाँ नीति कहाँ छ, यहाँ आचरण कहाँ छ, केही पनि छैन। तैपनि भुक्न र म त बोल्न भन्न छोडेको छु, अब भुक्न भन्छु, भुक्ने भन्ने शब्द कतिको ऊ हुन्छ।
हजुर,
अनि यो भुकाइ अझै कम भएको छैन। अझै यो भुकाइ हेर्नुहोस्, यसले अब के निप्त्याउँदैछ अगाडिको दिन। मैले त भनेको छु, नोट गरेर राख्नुहोला हजुरले, चैतको 13 गतेदेखि चैतको 22 गतेसम्म यो समय एउटा चरम उत्कर्षको समय हुनेछ देशमा। र जहिले पनि नेपालमा परिवर्तन भनेर भन्छन्, आन्दोलन भन्छन्, अथवा जुनसुकै जेसुकै नाम दिउँ, यो फागुनमा सुरु भएर जब नयाँ साल परिवर्तन हुन्छ अनि त्यसपछि यसले चाहिँ ऊ गरेको छ, हो, टेकअप गरेको छ। अनि अब मैले त यो देखेको छु, देश अब बर्बादतिर जाँदैछ, देश अझै धेरै बर्बादीतिर जाँदैछ। किनभने 2082 साल आउँदैछ, हाम्रो ढोकामा आइपुगेको छ।
हो,
2082 सालको तपाईँको चाहिँ संवत्सर, जुन विजय नामको संवत्सर छ, यो संवत्सर चाहिँ तपाईँको राजा र मन्त्री दुइटै सूर्य छ। सूर्य राजा र मन्त्री सूर्य छ र यहाँनिर सूर्य र शनिको जुन छ यहाँ कटाक्ष भाव रहेको छ। अनि शनि जनता हो, सूर्य राजा हो, शासक हो। र यहाँनिर बलियो स्थिति जुन छ, बलियो स्थिति भन्न पर्दाखेरि जब मीनमा शनिको गोचर हुन्छ, मीन राशि भनेको अन्तिम राशि हो, टर्निङ पोइन्ट हो। मीन राशिमा जब शनि जान्छ त्यतिखेर एउटा टर्निङ पोइन्ट विश्वमा भएको छ।
र मीन राशि भनेको सकिएर फेरि वानमा आउँछ नि, 12औं राशि हो मीन राशि, अनि फेरि एकमा आउनको लागि त्यो टर्निङ पोइन्ट युटर्न हुन्छ। युटर्न हुने बित्तिकै राज्यले एउटा परिवर्तन ल्याउँछ। अनि यहाँ यिनीहरूले जतिसुकै गरून्, अझै म त आँखा खुलोस्, आँखा खुलोस् राजनीतिको, नेपालको राजनीतिको, राजनीतिज्ञको, शासकहरूको आँखा खुलोस् र बनाउन्, विचारधारालाई बनाउन्, अझै कम्प्रोमाइज गरून् र अहिले नै चिन्तनको धारामा जाउन् र संवादमा आउन्। यहाँ खेदो गरेर मसानघाटमा जलाइसकेको खरानी उडेको छ भनेका छन्, कसैले कसैले केही भनेको छन्, कसैले केही भनेका छन्। राजा ज्ञानेन्द्रले देशको लागि ठुलो गुण लगाएका छन् भनेर मैले भन्न खोजेको होइन, उनले अवसर पनि छैन र गरेका पनि छैनन् देशको लागि। उनले पनि हिजो आफ्ना सल्लाहकार राष्ट्रले बहिष्कार गरेका व्यक्तिहरू आफ्नो चाहिँ इर्दगिर्द नराखेको भए सायद यति चाँडै गर्ल्याम गुर्लुम ढल्थेन होला, होइन? अनि उनले पनि ठुलो देशलाई बिर्सिनै नहुने गुण लगाएका छन्, होइन? तर यो तन्त्र जुन यिनीहरूले ल्याएका छन्, जुन तन्त्र भनेर यिनीहरूले त्यसमा गर्व गरेका छन्, यो तन्त्र त अभिशाप भयो नि देशको लागि, यो तन्त्र अभिशाप भयो। अनि बरु नहुने मामाभन्दा कानो मामा। आज यत्रा राजा र रजौटा भारदार पाल्नभन्दा एउटा राज संस्था पाल्दैन 4 करोड रुपियाँ अति भयो भनेर चेन्ज गरे होइन र? राज संस्था मेन्टेन गर्न त्यतिखेर 4 करोड रुपियाँ थियो त, 4 करोड रुपियाँ राज्यको ढुकुटी नै सकियो भनेर यत्रो ढोल पिटेर ऊ गरेको आज गएर कर्मचारीलाई तलब खुवाउने रुपियाँ पनि विदेशी अनुदान र विदेशबाट लोन नलिकन कर्मचारी पनि पाल्न नसक्ने अवस्थामा देश पुगिसकेको छ त।
भनेपछि गणतन्त्र अभिशाप भएको हो, गणतन्त्र नटिक्ने अवस्थामा हो, टिक्दैन।
देशको लागि टिक्दैन, टिक्दैन, टिक्दैन।
अब फेरि राजा आउने सम्भावना छ र भने।
राजाले रुलिङ गर्ने स्थिति त विश्व स्तरबाट नै त्यो चिजहरू हटिसकेको छ। तर एउटा मोनार्स भनेको चिजहरू राज संस्था संस्थागत भएको देशहरूमा के चाहिँ बिग्रिएको छ? राजा संसारका शक्तिशाली देशमा पनि राजाहरू छन् त, इतिहासको प्रतीकको रूपमा रहेका छन्, राष्ट्रको एउटा मर्यादाको रूपमा उनीहरू रहेका छन्। पोलिटिक्सले गरिराखेको छ राजनीति। अनि तर के भने एउटा कुरो चाहिँ सबैले आज महसुस गरेको चिज मैले पनि यहाँलाई र सम्पूर्ण दर्शकहरूलाई पनि म हजुरको यो लोकप्रिय कार्यक्रमबाट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि राजाले यो माटो बचायो भने छोरालाई राजा बनाउनको लागि पनि यो देशको, यो माटोको, यो भूमिको ऊ उत्तरदायी हुन्थ्यो।
तर यस्तो पनि छ नि, जुन दिन वीरेन्द्रको वंशनाश भयो त्यसै दिनदेखि अब राजतन्त्र यो मुलुकमा रहेन भन्ने एक खालको भविष्यवाणी तपाईँहरू जस्ता ज्योतिषहरूले गर्नुभएको थियो र भयो पनि त्यही। अब ज्ञानेन्द्र जो पूर्व राजा हुनुहुन्छ उहाँले राजा हुन्छु भन्ने कल्पना पनि थिएन, किनभने उहाँको भागमै पर्दैन थियो। वीरेन्द्र छोरा, त्यसको पछि फेरि दिपेन्द्रको छोरा, त्यसरी जान्थ्यो नि।
अब
अब अहिले उहाँ तुरुन्तै त्यतिखेर राजा हुनुभयो, वीरेन्द्रको वंशनाश भएको कारणले टिकेन।
यो त यस्तो थियो प्रभु, अब यसमा अलिकति बौद्धिक जगत मौन छ, बुझेकाले पनि अब यहाँनिर कसैलाई डर होला, भय होला, कतै केही होला, तर यथार्थ त्यहाँभित्रको पर्दाभित्रको यथार्थ त फरक थियो। किनभने यो देशमा आजको ताण्डव मचाउनको लागि सबभन्दा ठुलो ब्यारियर कोही थियो भने राज संस्था थियो, राजा वीरेन्द्र थिए, होइन र? त्यतिखेर गएर सेरा किलो टूको अपरेसनमा भुट सिद्ध्या भन्दाखेरि पनि मर्ने पनि नेपाली, मार्ने पनि नेपाली, नेपालले कहिले पनि जित्दैन, म यो हुन दिन्न भनेर रोक्या भने राजा वीरेन्द्रले। त्यतिखेर यहाँ नेपालीको रगत बगेर नेपालीको कुनै जित हुनेवाला छैन र म यो हुन दिन्न भनेर सेरा किलो टूको अपरेसनलाई त्यतिखेर पनि गिरिजाबाबुसँग ऊ गरेर रोक्नु भएको हो नि राजा वीरेन्द्रले। अनि उनीहरूले सबभन्दा देखे के भन्दा यो ब्यारियर भनेको राज संस्था नै हो। हामीले चाहेको यहाँ उदण्ड मचाउन सकिँदैन, देश लुट्न सकिँदैन र यो आजको ताण्डव राजनीतिको नाङ्गो ताण्डव मचाउन सकिँदैन, यसको ब्यारियर भनेको राज संस्था र विशेष गरी राजा वीरेन्द्र नै हो भनेर। अनि यो त सुनिश्चित ढङ्गबाट सिद्ध्याइएको हो नि त त्यो त। आज विश्वले पनि त्यो इतिहास कुनै इतिहासको कालखण्डमा यथार्थ त इतिहासले हाइलाइट गर्ला, आज विश्वको इतिहासमा त लेखिएको पनि छ होइन, लेखिसकिएको छ, कैयौँ ऊहरू छन् भन्दाखेरि अब त्यो यथार्थलाई हामीले आफ्नो ठाउँबाट कबुल गर्ने या त्यो संस्थालाई ध्वस्त बनाउनुमा विजय सम्झिने अथवा त्यो परिवारलाई समाप्त बनाउनुमा र त्यो संस्थालाई नै नामनेस्त गरेर समाप्त बनाउनुमा यसलाई विजय सम्झिनेहरूले जित त सम्झेका होलान्। क्षणिक कस्तो हुन्छ भन्नु होला भनेदेखि कहिलेकाहीँ जाडो भएको बेलामा एकछिनको न्यानोको लागि घर त पोल्लान्, तर भरे बेलुका बस्ने ठाउँ हुँदैन नि, आश्रयको थलो नै हुँदैन। यिनीहरूको लागि आश्रयको थलो यी ताग परे तिवारी नत्र गोतामे भन्ने एउटा हाम्रो नेपाली उसमा चाहिँ उखान छ नि हजुर। यी ताग परे हिजो राजाको समयमा नै कहाँबाट छिर्न सकिन्छ र लाभ उठाउन सकिन्छ भनेर पुच्छर हल्लाउँदै पुग्ने यिनीहरू नै हुन्। अनि त्यसपछि गएर आजको अवस्थामा जब त्यसलाई मेटाएर पनि आपसको हानथाप किन राजनीतिक ट्र्याकमा जान सकेन त? कसको कमी हो? दोषी को हो? ठम्याउन सक्नु पर्यो, जनतालाई भन्न सक्नु पर्यो कसको कारणले गर्दा भनेर। पालै पालो यिनीहरू नै कुर्सीको चाहिँ दौडमा त यिनीहरू नै छन्। हामी त्यो सानोमा त्यो रुमाल चोर भन्ने खेल्थ्यौँ नि हजुर, हो त्यसै गरेर आज यहाँबाट ऊ गर्यो, फेरि चारजनालाई किनबेच गर्यो, फेरि कुर्सीमा पुग्यो। दोष कसलाई दिने? दोष कुनैको कमी कुनैको ज्यादा छ, यहाँ कुनैको छ होला र
आफ्नो ठाउँमा यिनीहरूको दोष सबैको देखिन्छ। यो देखिनुमा पनि हाम्रो यो नेपालको अभिशाप त होइन नि, यो त यिनीहरूको दोषले गर्दाखेरि नेपाल
भोगाई त नेपाल र नेपालीले गरेको छ नि प्रभु।
र नेपालीले भोगाई गरे, जसको कारण अब गणतन्त्र पनि ल्यायो, गणतन्त्र ल्याएपछि केही होला भन्ने भयो, 30 वर्षीय पञ्चायती शासन फालेपछि बहुदल आएपछि केही होला भन्ने भयो, संविधान सभाबाट संविधान आयो, गणतन्त्र आयो, सङ्घीयता आयो। यहाँले भन्नुभयो अब गणतन्त्र अभिशाप भयो। अब गणतन्त्र भने
आउन त सबै आयो, कसको लागि आयो भन्दा यिनकै लागि आयो, जनताको र देशको लागि त आएन, कार्यकर्ताको लागि आयो।
नेता र कार्यकर्ताका लागि आयो, आफैमा गणतन्त्र बेठिक होइन नि, सङ्घीयता आफैमा बेठिक त होइन नि।
ए प्रभुजी, कार्यान्वयन गर्न एउटा कुरो मानौँ, खिर कति मिठो हुन्छ, कति गुणकारी छ, त्यहाँ सबै कुरोहरू छ नि। खिर बिग्रियो भने फुड पोइजन हुन्छ होइन? अनि आफैमा कुनै पनि तन्त्र आफैमा नराम्रो होइन, त्यसलाई त्यसका परिपालकहरू, त्यसका संवाहकहरू होइन, तिनीहरूको मति बुद्धि, यिनीहरू त संसारमा I'm the state भन्ने कन्सेप्ट यिनीहरू एकपटक कुर्सीमा पुगेकाहरू सबैसँग छ। I'm the overall भन्ने छ। यिनले कसैलाई मान्छे गनेनन्। भोलिको अवस्था हेर्नुहोला, भोलिको अवस्था भयावह आउँदैछ। अब सुरु भयो चैतको 15 गते, मैले भनेको छु 23 गतेदेखि 22 गतेसम्म, के अरे 13 गतेदेखि 22 गतेसम्मको स्थिति जटिल षड्ग्रही योग बनेको छ, ग्रहण योग बनेको छ, अभिशाप योग बनेको छ, अनि यहाँ खप्पर योगको निर्माण भएको छ। जब जब खप्पर योग हुन्छ जनधनको क्षति हुन्छ, दैवीय विपदा आउँछ, मेनमेड होस् या नेचुरल क्लाइमेटिज होस्, जनधनको क्षति हुन्छ, सत्ता छत्रभङ्ग हुन्छ, परिवर्तन हुन्छ। अब एउटा
यो 13 र 22 भन्नुभएको छ नि, अथवा नयाँ साल नलाग्दै यो मुलुकमा राजनीतिक परिवर्तन हुने वा विपत्ति आउने?
हजुर हजुर, विपत्ति भनेकै केही चिजको लागि विपत्ति नआइकन परिवर्तन, चाहे त्यो राजनीतिक सङ्कट होस्, चाहे जनधनको क्षति होस्, दैवीय विपत्ति पनि आउँछ। यहाँ ठुलो विश्व स्तरमा नै हेर्नु होला, विश्व स्तरमा नै, त्यसमा पनि इस्टर्न भूभाग र साउथेन भूभाग हाम्रो देशको पनि हुनसक्छ, यहाँ भुइँचालो हुनसक्छ, ठुलो दैवीय विपत्तिहरूको पनि ऊ छ। र एउटा ओल्ड अर्डर, त्यतिखेर एउटा ओल्ड अर्डर विश्व स्तरमा पनि ओल्ड अर्डर चेन्ज हुन्छ त्यतिखेर,
हाम्रो नेपालको हकमा दैवीय विपत्ति अथवा राजनीतिक परिवर्तन, राजनीतिक दुइटै छ।
परिवर्तन दुइटै छ, दुइटै छ
यो अहिले समीकरण जुन छ नि, दलहरूको
हजुर। ग्रहको समीकरण र दलको समीकरण दुइटै अभिशाप बनेको छ,
ग्रहको समीकरण र दलको समीकरण, सरकार परिवर्तन
दुइटै भयावह बन्छ निश्चित रूपमा। सरकार परिवर्तन, छत्रभङ्ग, आन्दोलन, कर्फ्यू लगाउनु पर्ने स्थिति भएन भने भन्नुहोला, कर्फ्यू लगाउनुपर्छ, सेना उत्रिन्छ सडकमा। अब अर्को कुरो, यिनीहरू सबैतिरबाट चेपिसकेका छन्, दबिसकेका छन्, मुख खोल्ने ठाउँ छैन। अहिले म तपाईँलाई फर your kind information र दर्शकहरूको लागि पनि चाइना, भारत र अमेरिकाको एउटा चिजमा यिनीहरूको एउटै आवाज बनेको छ, मौनता। जबसम्म नेपालमा अब अघिल्लो टर्निङ पोइन्ट आउँदैन, चेन्जिङको अवस्था हुँदैन, तबसम्म नेपालको पोलिटिक्सको बारेमा शक्ति राष्ट्र र छिमेकी राष्ट्र कसैले पनि नबोलौँ भनेर भन्ने एउटा भइसकेको छ। त्यसको अगाडिको टार्गेट के हुनसक्छ?
अगाडिको उनीहरूको आशय के हुनसक्छ मनन गर्न आवश्यक छ, एउटा चिज। दोस्रो चिज, म अब राजसंस्थावादी, राजतन्त्रवादी अथवा राजतन्त्रका हिमायतीहरू र त्योसँग सम्बन्धित दलहरूको लागि पनि म एउटा चिज चाहिँ उहाँहरूसँग क्वेसन गर्न चाहन्छु यसै टेलिभिजनको माध्यमबाट। ल, राज संस्थाको राजतन्त्रको बारेमा आन्दोलन भयो, परिवर्तनको लागि अब जनता सडकमा आउँछन्, यिनीहरूबाट त अगदिक भइसकेका छन्, अब आउँछन्,
नारायणी दरबारको ढोका ढकढकाउन थालिसक्यो, खुल्छ त,
थालिसके, खुल्छ, अनि खुल्नुपर्छ, अनि त्यसपछि त्यो खुल्छ,
अनि सम्भावना छ र भने अब
नभए तोड्छ, नभए तोड्छ। जनता जागेपछि हिजोको इतिहासलाई हेर्नु न,
नागरिकले स्वतन्त्रताको अनुभूति जसरी गरेका छन् नि, अब त्यो निरङ्कुशतामा जान त सम्भावना छ र भने
कसलाई निरङ्कुशता भन्ने? आज छैन निरङ्कुशता।
हिजो जस्तो त छैन नि।
हिजो के थियो निरङ्कुशता? हिजो ल एन्ड अर्डर थियो, देशलाई चलाउनको लागि ल एन्ड अर्डर हुनुपर्छ, ल एन्ड अर्डरको परिपालन हुनुपर्छ। त्यतिखेर जनता जनताको बिचमा विदेख्ना थिएन, जाति जातिको बिचमा विदेख्ना थिएन, क्षेत्र क्षेत्रको बिचमा द्वन्द्व थिएन। तेरो र मेरो भनेर यो जमिनलाई आँठा लगाउने अधिकार कसैको छैन। यो अखण्ड भूभाग हो, यो रहन्छ, रहनुपर्छ, होइन? हिजोको समयमा त्यो त थिएन नि। जनताको बिचमा एउटा जनताको एउटा उसको उसमा के थियो भन्नु होला भने राष्ट्रियता बलियो थियो क्या। मैले भन्दाखेरि राष्ट्रियता बलियो थियो त्यतिखेर। आज राष्ट्र कतिखेर यस्तो डगमगाइराखेको छ, शहीदको आँधी बेरीले जस्तो किसिमको चाहिँ ऊ गराउँछ नि, कतिखेर के हुने हो भन्ने अवस्था सिर्जना गराएका छन् यिनैले। एकजना एउटा व्यक्तिको पछाडिपट्टि सिङ्गो राष्ट्र लागिराखेको छ, एउटा व्यक्तिको पछाडिपट्टि योजना छैन, प्लानिङ छैन, बिग्रिएको चिजलाई सुधारौँ भन्ने छैन, होइन, बिग्रिएको चिजलाई ढाक्ने। अनि त्यसपछि गएर यहाँ षड्यन्त्रकारी भ्रष्टहरू, दलालहरू अनि यिनका मतियारहरू, तस्करहरूको झुन्डलाई लिएर राज्य चल्छ यति सानो देश?
होइन, भ्रष्टाचार तस्कर दलाल त हिजोको व्यवस्थामा पनि थियो नि, एकतन्त्रीय व्यवस्थामा पनि।
होइन, हिजोको व्यवस्थामा यति खुल्ला थिएन नि सत्तामा।
यति खुला किन भयो भन्दाखेरि लोकतन्त्र आएको हुनाले बढी बाहिर आयो, हिजो आउँदैन थियो, त्यो होला नि होइन र?
अनि होइन, हिजोको सुन्नुहोस् न, हिजोको समयमा नै भारदारहरू मजबुत थिए, भारदारहरूले जे गरे पनि पर्दाभित्र त्यहाँभित्र थियो, करेक्सन आवश्यकता थियो, त्यहाँभित्र पनि आवश्यकता थियो। किनभने भारदार र उनका नाता दायाँ बायाँकाहरू जो त्यहाँ टच भएका छन्, दरबारमा टच भएका छन्, तिनले जे गर्दा पनि हुन्थ्यो, तर सीमित थियो, सीमित थियो नि। आज त गएर जो त्यहाँ गएर अलिकति शक्तिसँग दलसँग ठोकिएको छ नि, जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ। आज अदालतले आफ्नो निर्णय गर्न पाएको छैन, न्यायपालिकाले आफ्नो आफ्नो काम स्वतन्त्र रूपमा आफ्नो विवेकको प्रयोग गर्न पाएको छैन। आज गएर कार्यपालिकामा यस्तो किसिमको कटाक्ष छ, कुनै पनि योजना मात्रै डिपिआर बनाउँदै कमिसन खाँदै भन्दा अरू केही पनि छैन, केही पनि छैन। एक वर्षको लागि भनेर दिएको टेन्डर 9 वर्षसम्म पुरा हुँदैन। त्यसको अन्वेषण कसले गर्ने हो, मोनिटरिङ कसले गर्ने हो? राज्यको निकाय। अनि ठेक्का पट्टाहरूमा सरकार चलेको छ कमिसनमा। देश निर्माणका प्रोजेक्टहरूबाट आएको कमिसनमा यिनले आफ्नो हरेक ठाउँमा कहाँ बाँकी राखेका छन्? केही पनि बाँकी राखेको छैन। अब हेर्नुहोला, यही तन्त्र रहिराख्यो, यिनको यही बुद्धि रहिराख्यो, यही स्कुलिङले काम गरिराख्यो भने अब फेरेको सासको ट्याक्स लगाउँछन् यिनीहरूले। जुन प्रकृति प्रदत्त चिजहरू छ नि, प्रकृति प्रदत्त चिजहरू अनकन्डिसनल छ, भगवान्बाट प्रभावित भएको चिजहरूमा कुनै किसिमको ट्याक्स छैन, अनकन्डिसनल छ, कुनै स्वार्थ छैन, तर त्यसमा ट्याक्स लगाउँछन् यिनीहरूले। फेरेको सास पनि हामीले दिएको हो, ट्याक्स तिर भनेर भन्छन् अब यिनीहरूले। यसरी नै यिनीहरू अगाडि बढिराख्यो भने
अब यो अहिलेको अवस्था यदि रहिरह्यो, यही तन्त्र रहिरह्यो भने सासको पनि ट्याक्स लगाउन सक्ने स्थिति आउन सक्छ भन्ने एउटा यो आर्थिक रूपमा मुलुक अत्यन्तै जर्जर ध्वस्त भयो भन्ने यहाँको एउटा विश्लेषण ज्योतिषीय दृष्टिकोणको विश्लेषण हो नि यो, होइन?
हजुर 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 हजुर
तपाईँको आफ्नो विचारभन्दा पनि ज्योतिषीय दृष्टिकोण यहाँको अध्ययनका आधारमा राजनीतिक हिसाबले यहाँले गरेका कतिपय भविष्यवाणीहरू अहिलेसम्म मिलेका पनि छन्। यहाँले हाम्रै टेलिभिजनमा पनि भन्नुभएको थियो एकचोटि मैसँग कुरा गर्दाखेरि, सायद नयाँ वर्षको उपलक्ष्यमा सन्दर्भमा हो, असारको 24 अगाडि यो सरकार जाँदैन भन्नुभएको थियो। सम्भवतः असार 18 गते डिजल्भ हुनेतर्फ गएको थियो। हामीले त्यसलाई पछि फेरि बजार।
हजुर हजुर साउन 5 गते भित्रमा केपीजी सत्ताबाट बाहिर निस्किसक्नुहुन्छ बालुवाटारबाट भनेको थिएँ मैले।
हजुर,
अनि साउनको 1 गते निस्किनु भयो उहाँ।
अब अहिले यो सरकार छ नि, केपी ओली नेतृत्वको सरकार, अब यसको भविष्यवाणी गर्न पर्दाखेरि के भन्न सकिन्छ?
हजुर, केपी ओलीजीको मकर राशि 7.5 15 चैतबाट 7.5 सिद्धिँदैछ। तर उहाँको मकर राशिको लागि के छ भन्नु होला भने अब अगाडिपट्टि गएर एउटा त पनौतीको अवस्थाहरू आउँछ, अर्को चिज अब केपी ओलीलाई एउटा कुरो भन्नै पर्दाखेरि यति धेरै छाडा भयो हिजोदेखिको गएको 10 वर्षदेखि सामाजिक सञ्जाल र मिडिया सेक्टरलाई सूचना तथा सञ्चारलाई अलिकता ट्यागमा र करेक्सनमा ल्याउनुपर्छ। जो सत्तामा जान्छ ऊ रेटिन्छ, ऊ पीडित हुन्छ, अनि उसले नीति ल्याउँछु भन्छ, अर्कोले छेक्छ। त्यसो गरी गरी यो सबैलाई यो जति किसिमको छ चाहे जस्तो सुकै भए पनि राष्ट्रको हेड अफ the state अथवा भनौँ कार्यकारीको रूपमा जो काम गरिराखेको छ, यति धेरै आलोचना, यति धेरै ट्रोल, यति धेरै हामी पनि हाम्रो लेभल पनि स्तर पनि त्यो हुनु कि हाम्रो स्तर गिरेको होइन र, जनताको स्तर गिरेको होइन र? होइन, त्यो कुरो त भोलि इलेक्ट्रल ऊबाट हामीले चाहिँ गर्ने कुरो त त्यतिखेर छँदैछ नि, योग्य र अयोग्य भनेको कुरो
अर्थात् सामाजिक सञ्जालहरूमा जसरी व्यथिति बढेको छ त्यसमा केही कन्ट्रोल गर्नुपर्छ भन्ने राज्यको दृष्टिकोण आवश्यक छ भन्ने हो।
आवश्यक छ, आवश्यक छ, आवश्यक छ।
त्यो एउटा पाटो भयो। अर्को शुद्धिकरण आवश्यक छ भन्ने कुरा भयो।
शुद्धिकरण आवश्यक छ।
अर्को केपी ओली नेतृत्वको सरकार 84सम्मै जान्छ भन्ने उहाँहरू दुईटा दलहरूको भनाइ छ नि,
जाँदैन, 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 लेखेर राख्नुहोस्, जाँदैन।
कहिलेसम्म जान्छ यो?
अब यो विपत्तिको सङ्घारमा आँधी र तुफान अनि असिना तिनटै चिज एकैचोटि भएपछि सुनामी पनि आउँदैछ, तुफान पनि आउँदैछ, अनि त्यहीँ माथि ओला असिना पनि बर्सिँदैछ। त्यतिखेर टाउको कहाँ जोगाउने? गाह्रो छ, गाह्रो छ ज्योतिषीय दृष्टिकोणबाट।
नयाँ वर्षसम्म जान्छ कि जाँदैन?
यसले 81 जाँदा जाँदै मैले पछिल्लो यहाँसँगै सायद मेरो अन्तर्क्रियामा पनि त्यतिखेर पनि भनेको थिएँ, 81को अन्तिमले चाहिँ एउटा सुरुवात गर्छ, 82 करेक्सनको वर्ष भनेर भनेको छु मैले, करेक्सनको वर्ष भनेको छु। मङ्सिरको अन्तिमबाट पुसबाट चाहिँ यो संविधानमा संशोधन चाहे फास्ट्यागबाट ल्याउन् चाहे केही ऊ गरून्, यहाँ संशोधनको केही प्रक्रियाहरू सुरु चाहिँ हुन्छ तर विवादित हुन्छ भनेर नि भनेको थिएँ मैले, होइन र? कन्ट्राडिक्ट छ। अनि कस्तो भयो भनेदेखि एकछिन त्यही भने पनि कागजको खोस्रोमा गरिएका निर्णय कार्यान्वयन होस् नहोस्सँग मतलब छैन, एकछिनको क्षणिक वा पाउनको लागि जुन किसिमको कसरत भइराखेको छ त्यो कसरतहरूले यिनीहरू क्षणिक रूपमा त एकछिन पर्दा ढाक्ने काम त गरेका छन्, तर दीर्घकालीन छैन र सबै उदाङ्गिसकेका छन्। यहाँ कसैले म त यो राष्ट्रको हिमायती, म जनताको हिमायती, म फलानु पक्षको हिमायती भनेर कसैले बोल्न पर्दैन। यिनको एक एक गरे जुन दिन भारतले मुख खोल्छ नि, यिनीहरूले कति खाएका छन्, अहिले मुख खोलेको छैन भारतले। म यहाँ भन्दैछु भारतले मुख खोल्दैछ, अब मुख खोल्दैछ यिनीहरूको। त्यो दिन झन् यिनीहरू बोल्न नसक्ने। अमेरिकाले एउटा ट्रम्पले मुख खोलिदिँदाखेरि त यिनीहरू नाजवाब भए यति टाढाबाट भनेदेखि यहीँ छिमेकमा बसेकोले जब मुख खोल्छ नि यिनीहरू यति निरीह हुन्छन् नि, दौडिएर जाने ठाउँ पनि छैन यिनीहरूको, छैन।
छैन। अब यो चैतको जुन सुनामी भन्नुभएको छ नि, त्यो सुनामीले सरकारलाई असर गर्दैन?
गर्छ गर्छ गर्छ, समयमा नै सोचिराखे हुन्छ।
गर्छ बढारमा। अनि यो 84 किन भन्ने, 84को समीकरण भन्ने, 84सम्म 84 मिसन भनिन्छ नि,
मिसन त भन्न पाइयो नि हजुर, ठिक छौँ भनेर अघिल्लो पलसम्म एउटा कुरो मान्नुहोस् कि हजुरले, सर्पको मुखमा भ्याकुतो हुन्छ, सर्पले भ्याकुतो निलिसकेको हुन्छ, अलिकति मुख मात्रै बाहिर रहन्जेलसम्म भ्याकुतो ट्याउँ ट्याउँ कराई पनि राख्छ र अगाडिपट्टि एउटा माखो भुन्न आयो भने त्यसैलाई झम्टिन्छ। त्यो मुख सर्पको, काल सर्पको मुखमा आफू पसिसकेका छ, कुरो बुझ्नु हो नि। तर भ्याकुताको गुण अगाडिपट्टि एउटा माखो भुसुन आयो भने क्याप्प पारिराख्छ उसले। त्यो यिनीहरूको गुण र धर्म हो।
अर्थात् यही तन्त्रको निर्वाचन 84मा हुने कि नहुने?
संशोधन नभइकन सम्भावनै छैन,
संविधान संशोधन बिना
सम्भावनै छैन, सपना नदेखे हुन्छ।
84को निर्वाचन हुँदैन। संविधान संशोधन हुन साथ अथवा संविधान संशोधनको एउटा ढोका खोल्न साथ धेरै ढोका खोलिन्छन् भनिन्छ नि,
खुल्छ, खोल्नुपर्छ।
होइन? खोल्नुपर्छ भन्दा तपाईँको ज्योतिषीय दृष्टिकोणले के भन्छ भन्ने मात्रै हो।
ज्योतिषीय दृष्टिकोणले 82 सालले आम यहाँ सरकार डिक्टेटर हुने कोसिस गर्छ, 82को सुरुवातमा नै डिक्टेटर हुने कोसिस गर्छ, निर्मम हुन खोज्छ सरकार र शासक, तर जनताले ठेकान लगाउँछन्, जनताले ठेकान लगाउँछन्।
अथवा यो व्यवस्थामा केही परिवर्तन नहुँदासम्म अथवा गणतन्त्र, सङ्घीयता अथवा निर्वाचन मोडल केही चेन्ज नभइकन 84को चुनाव हुँदैन।
सङ्घीयता संशोधित हुन्छ। अनि आज स्थानीय लेभलको हेर्नुभयो भने ओडामा 1 करोडको बजेट आउँछ नि हजुर, ओडामा आएको 1 करोडको बजेटलाई आफ्ना भारदारहरूको त्यहाँ समिति गठन गरेर हेर्नुहोस्, अगाडि अगाडि पिच गर्दै गएको छ, पछाडि पछाडि उक्लिँदै गएको छ, यसरी पोखिराखेको छ भिख मागेको दक्षिणा। हेर्नुहोस्, दुरुपयोग यसरी भइराखेको छ।
हो, यही कारणले हो कि क्या हो तपाईँले पछिल्लो समय बडा क्रान्तिकारी खालका गीत, तपाईँ त एउटा ज्योतिष, प्रसिद्ध ज्योतिष मात्र नभएर गीतकार पनि हुनुहुन्छ, बडा रोचक र क्रान्तिकारी खालका गीतहरू पनि ल्याउनु भएको छन्। उठौँ उठौँ अब सबै भनेर जागरो गौती मोर पनि भन्नुभएको छ।
अब अति भइसक्यो, जागौँ जागौँ उठौँ उठौँ भनेर भन्ने गीत छ। हिमालबाट जागौँ, तराईबाट जागौँ, पहाडबाट जागौँ, एक भई जागौँ उठौँ र एक भई जुटौँ, नेपाल आमा रोइरहेकी छन् आँसु पुस्न उठौँ भनेर भन्ने चाहिँ जुन गीत छ, यो गीत सायद असाध्यै धेरै त्यो अन्तस्कर्म दुखेको बेलामा प्रस्फुटित भएका शब्दहरू छन् र आज नेपालीले महसुस गरिन्छ। म दर्शकहरूलाई यहाँले उठाइदिइहाल्नुभयो, दर्शकहरूलाई एकपटक सो गीतमा पनि गइदिनु होला।
हजुर,
मेरो युट्युब च्यानल रुद्रनाथ अधिकारीमा गएर भर्खरै अपलोड भएको छ। र अर्को गीत मेरो मातृभक्ति उठौँ उठौँ जागौँ जागौँ राष्ट्रभक्तिको गीत छ र अर्को एउटा गीत छ आमा, मातृभक्तिले ओतप्रोत भएका शब्दहरूको माला छ। आमा भनेको चिज के हो? अनि आमा भनेको चिज स्पन्दन हो, धड्कन हो, जीवन हो, रक्तकणिका हो र सम्पूर्ण पहिचानको अस्तित्व हो आमा। अनि त्यो आमाको मेरो असाध्यै त्यो सान्दर्भिक मेरोमा
त्यो गीतमा एक्टिङ पनि आफै गर्नुभएको छ।
होइन, त्यहाँ मलाई फेरि चित्त बुझ्दैन।
तपाईँ पनि एक्टिङ गर्नुभएको छ। तपाईँको म्याडम लक्ष्मी अधिकारी ढकाल, लक्ष्मी ढकाल अधिकारी पनि म्याडम एक्टिङ गर्नुभएको छ, छोराले पनि गर्नुभएको छ।
हजुर हजुर,
के संयोग हो कि चाहना हो कि?
होइन, यसो त्यो जुन मेरो भावबाट प्रस्फुटन भएको छ, प्रस्फुटित भएको छ, त्यसमा कतैतिर अर्काको अभिनयले अन्याय गर्छ कि भन्ने पनि लाग्यो। आफै भएपछि त कमसेकम भावको अभिव्यक्ति सबैले बुझ्ने गरेर त्यो भावको अभिव्यक्ति जाओस् भन्ने पनि मेरो चाहना हो। शब्दमा रस होस्, रसमा भाव होस्, भावमा अर्थ पनि होस् र सन्देश पनि होस्, शिक्षा पनि होस् भन्ने मेरा रचनाहरूमा चाहिँ विशेष गरी अहिले त नेपालमा गीत सुनिँदैन, गीत हेरिन्छ, उफ्रिएको मात्रै हेरिन्छ, तर गीतका पारखीहरू र साहित्यका स्रष्टा द्रष्टाहरूको लागि चाहिँ असाध्यै महत्त्वपूर्ण छ। मेरा
महत्त्वपूर्ण र रोचक पनि छ। मैले पनि हेरेँ।
रोचक भन्दा हजुर,
त्यो सँगसँगै तपाईँ उठौँ जागौँ भनेर एउटा आह्वान गर्नुभएको छ, क्रान्तिकारी गीत पनि छ। अर्को सँगसँगै त्यो छ नि, आऊ न माया आऊ मेरो हात समाऊ, फेरि त्यो माया प्रीतिको पनि कुरा छ।
सधैँ भावुक र सधैँ सेन्सिटिभ भएर पनि हुँदैन। मान्छेको जीवन रङ्गिन पनि हुनुपर्छ, तरङ्गित पनि हुनुपर्छ र त्यो तपाईँ हामी सबैको एउटै व्यक्तिको हजारौँ अभिनय हुन्छ, हजारौँ विचार हुन्छ। हजुर मसान घाटमा जाँदाको विरक्तता सधैँ रहने भने संसार रहँदैन, होइन? अनि हजुरको सम्भोगको अन्तिममा हुने जुन किसिमको एउटा नैराश्यता सधैँ रह्यो भने सृष्टि पनि हुँदैन।
त्यही त के तपाईँको त्यो मान्छेको चिना पल्टाउनुहुन्छ, देशको भविष्यबारे हेर्नुहुन्छ, मान्छेको भविष्यबारे हेर्नुहुन्छ, व्यस्त हुनुहुन्छ र पनि फेरि यता सङ्गीतप्रति पनि त्यत्तिकै लगाव, कसरी समय व्यवस्थापन गर्नुहुन्छ?
सङ्गीत छ होइन, किताबहरू लेख्छु, गीतहरू लेख्छु। म चाहिँ कस्तो छु भने एउटा चिजले मेरो जीवन, मेरो दिमागमा, मानस पटलमा अलिकता पिनिङ गऱ्यो भने तत्काल म गाडीमा हिँड्दैछु, मसँग यदि ड्राइभर छ र म अगाडि सिटमा छु भनेदेखि त्यहीँ हिँड्दा हिँड्दै त्यतिखेरको परिदृश्य र मेरो भाव जो जहाँ जोडिन्छ त्यहीँ लेखिदिन्छु। अनि मैले किताबहरू पनि मैले बुक्सहरू जुन लेख्छु त्यो शिक्षामूलक होस्, त्यो चेतनामूलक होस् र त्यसमा केही न केही त्यसले केही अर्थ दियोस्, केही न केही सन्देश दियोस् उद्देश्यले मैले गर्ने गर्छु।
भन्ने उद्देश्यले यहाँले जुन गीतहरू पनि गर्नुभएको छ,
र मेरो समयहरूको व्यवस्थापनको लागि चाहिँ मैले भन्छु मेरो अर्धाङ्गिनीको असाध्यै धेरै योगदान छ। र आज तपाईँको यो दिन हो, आज अलिकति समय मैले बिर्सिएर पनि अरूलाई समय दिएँ भनेदेखि नै आज भ्याउनुहुन्न, आज यो काम छ तपाईँको गर्नुपर्ने, यो काम बाँकी छ, आज तपाईँको समय यहाँको लागि यति समय छुट्याउनु पर्ने भनेर अनि उहाँले व्यवस्थापन गर्ने गर्नुहुन्छ, जसले गर्दा मलाई धेरै ऊर्जा र हौसला पनि ठुलो ठुलो।
यहाँलाई सफल हुनमा उहाँको पनि भूमिका छ। स्वाभाविक रूपमा परिवारको
एउटा पुरुषलाई सफलतासम्म पुर्याउनको लागि आफैमा ऊ पूर्ण रूपले सफल हुँदैन, पत्नीको उत्तिकै भूमिका हुन्छ। एउटा पुरुषलाई सफल बनाउनको लागि आफ्नो भन्दा पनि पत्नीको ठुलो हात हुन्छ।
हुन्छ। हाम्रो समय पनि सकिएको छ। यहाँले देश अहिले कता जाँदैछ, अब यो देशमा सुधार गर्न पक्ष के के छन् र हामीले ज्योतिषीय दृष्टिकोणले हेर्दा पनि देश चैतमा असाध्यै आँधी हुरी सुनामी आउँदैछ, त्यसमा सचेत हुनुपर्ने राजनीतिक दल र शासकहरूलाई सचेत हुन पनि आह्वान गर्नुभएको छ र यहाँको महत्त्वपूर्ण समय र विचारका लागि विशेष धन्यवाद।
हजुरलाई र हजुरको सम्पूर्ण यो जनता टेलिभिजन परिवारप्रति म आभार व्यक्त गर्दछु। समय समयमा मेरा विचारहरू राख्ने मौका पनि दिनुभएको छ र धेरै दर्शकहरूले रुचाइदिनु पनि भएको छ। अझै धेरै तपाईँहरूको माया प्रेरणा भयो भने अझै धेरै यस्ता रोचक कार्यक्रमहरू लिएर पुनः उपस्थित हुन पाउने अपेक्षा र आश पनि राखेको छु। हस् त यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो प्रसिद्ध ज्योतिष आचार्य डाक्टर रुद्रनाथ अधिकारी। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टंक पन्त पनि बिदा हुन्छु। नमस्कार।